म स्वागत र नमस्कार गर्न चाहन्छु। जय देश, जय घन्टी। यो समय अत्यन्त महत्त्वपूर्ण समय हो। हामी इतिहासको एउटा यस्तो महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ, एउटा यस्तो जिम्मेवार ठाउँमा आइपुगेका छौँ कि यसपटक नेपाली जनताले आफ्नो भाग्य र भविष्य आफ्नै हातले लेख्नेछन्। हामी त्यो सङ्घारमा छौँ। धेरै समय छैन अब निर्वाचनका लागि। यो निर्वाचन एउटा सामान्य तिथिमितिको निर्वाचन हुनेवाला छैन। वर्षौँदेखि यो देशले देखेको सपना पुरा गर्ने निर्वाचन बनेको छ। अधिकांश रास्वपामा लागेका साथीहरू हामी विभिन्न पेसा र व्यवसायमा काम गरिरहेका आम जनता हौँ, आम मानिस हौँ, आम जनजीवनका प्रतिनिधि थियौँ, जसले राजनीतिले दिएको विकृति र विसङ्गतिलाई स्वीकार नगरेर विद्रोह गरेर अगाडि बढ्ने निधो गरेका हौँ। छोड्नेवाला छैन, कुनै हालतमा छोड्नेवाला छैन। यिनीहरूसँग मिल्न गएको भए जलेका बोराहरूको दुई चार बोरा हामी पनि लिएर मिल्थ्यो होला नि त। हामीले मिलेनौँ, हामीले यिनीहरूसँग आँखा जुदायौँ, आँखा जुदायौँ। म स्पष्ट रूपमा आज साथीहरूलाई बताउन चाहन्छु, मुलुकलाई कुशासनको युगबाट सर्लक्कै बाहिर निकाल्नको निमित्त हामीलाई कम्तीमा पनि बहुमतको सरकार चाहिन्छ है साथी हो, बहुमतको सरकार चाहिन्छ, नत्र सकिन्न। तर यहाँ त मसँग यति भोट छ र उति भोट छ भनेर यहाँ भोटको ठेक्का लिएर हिँडेको मान्छे देख्छु म। मसँग त एउटा भोटभन्दा छैन, त्यो सब 500 भोट छ भन्छ। ए मलाई पैसा दे, दुई चारवटा राँगो दे, चारवटा खसी दे, मसँग त 5000 भोट मसँग सर्लक्कै छ भन्छ। कसले दियो ठेक्का? त मेरो भोटको जिम्मा, तपाईँको भोट कसलाई जिम्मा दिनुभएको छ तपाईँले? कसैलाई दिने होइन, आफ्नो भोट आफैसँग राख्ने। श्रीमान र श्रीमतीले पनि अर्काको भोटको जिम्मा लिने होइन, आफ्नो भोट आफ्नै ताकत हो, आफैसँग राख्ने। कुनै दलालले नभनोस्, कुनै बिचौलियाले नभनोस् मसँग यति सय भोट छ, यति हजार भोट छ, छैन। जब तपाईँले आफ्नो भोट अर्कालाई लगेर बुझाउनुहुन्छ नि, त्यहीबाट कुशासन सुरु हुन्छ। हामीले योपालि विवेक प्रयोग गर्नुपर्नेछ। मेरो सम्मान छ राजनीतिक त्याग बलिदान दिएका ती तमाम नेताहरू जसले यो देशमा परिवर्तनको त्यत्रो गाह्रो समयमा जेल नेल भोगेर हामीलाई लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनु भयो। मेरो सम्मान छ ती पार्टीहरूप्रति, ती नेताहरूप्रति मेरो सम्मान छ। तर त्यसलाई बेची खाने दोकान बनाउन त हामी कहाँ दिन्छौँ त नि? त्यसलाई सटर थापेर सधैँ बेच्ने ठाउँ त हामी बनाउन दिँदैनौँ। सम्मान छ, तर त्यो सम्मानलाई कायम राख्न पनि तपाईँको पालामा बीपी जस्ता नेताहरू थिए होलान्, पुष्पलाल जस्ता नेताहरू थिए होलान्, तपाईँहरू काङ्ग्रेस एमाले बन्नुभयो होला। अहिलेका भ्रष्टहरूका अगाडि तपाईँले आफ्नो इमान तिनका लागि भोट हालेर जोगाइदिनु पर्ने, नजोगाउनुहोस्, पर्दैन। मतपत्रमा गरिएको गल्तीले आज हामी कहाँ पुगेका छौँ भन्नुहोस् त। अरू केही पनि गर्नु पर्दैन। हामीलाई मात्र 5 वर्ष हेर्नुहोस्, हामी एउटा एउटा साना साना पिस पिसको कुरा गरेर साध्यै छैन। यहाँ हरेक मान्छेलाई सोध्नुहोस्, एक एकवटा समस्या छ सबैको। ती एउटा एउटा खुद्रा कुरा गरेर साध्य हुँदैन। अब कुशासनको युगबाट एकैपटक डिपार्चर लिने हो हामीले। हामी हरेक ठाउँका व्यक्तिलाई एकैपटक सर्लक्कै सक्ने हो र जो सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्नु पर्दैन। कसैले तर्साइ पो रहेको हो कि हामी आयो भने रास्वपाले सबै खतम बनाउँछ भन्ने लागेको हो कि भन्ने मलाई लाग्यो। म त्यो पनि स्पष्ट पार्न चाहन्छु। संवेदनशील ठाउँहरूमा हामी अन्धधुन्ध त्यो चलाउने बिगार्ने हामी काम गर्दैनौँ। त्यसभित्रका व्यथितिमा हाम्रो छ, त्यसलाई मिलेर सम्बोधन गर्ने कुरामा हाम्रो इन्ट्रेस्ट रहन्छ रास्वपाको। तर त्यसका सबै मान्छे भत्काउने, त्यसलाई उता हराउने, मान्छे हटाउने, आफ्ना मान्छे भर्ती गर्ने त्यो काम हामीबाट हुँदैन। म सबै निकायलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि यो दलीय जालोबाट देशलाई निकाल्नु पर्नेछ। काङ्ग्रेस एमालेका मान्छे हटाएर रास्वपाको मान्छे राख्ने भनेको होइन, ढुक्क हुनुहोस्। राम्रा मान्छेहरू छन् भने तिनको निरन्तरता हुन्छ, त्यो ग्यारेन्टी हामी गर्छौँ, कसैले चिन्ता लिनु पर्दैन। तर हरेक क्षेत्रमा आवश्यक सुधार चाहिँ हामी गर्न चाहन्छौँ। तर तपाईँहरूलाई त्रसित बनाएर के हो कसो हो भन्ने बनाएर होइन, तपाईँहरूको विश्वास लिएर, संवैधानिक निकायहरूको विश्वास लिएर, संवैधानिक निकायहरूमा धेरै छेडखानी गरेर राम्रा मानिसहरूलाई पनि त्राइमाम बनाएर सबै भयभरका उथल पुथल गर्ने त्यस्तो किसिमको मनसाय रास्वपाको छैन। कसैले पनि यो भ्रममा नपर्नु भए हुन्छ। तर त्यसलाई मेरिटोक्रेसीमा ल्याउने, त्यसलाई विधिमा ल्याउने, त्यसलाई नागरिकको सेवामा प्रतिबद्ध बनाउने कुरामा हामी सहकार्य गर्न चाहन्छौँ। त्यस कारणले कसैले पनि आत्तिनु पर्दैन। तर देशमा विधिको शासन त हुनुपर्छ, कानुनी राज्य त हुनुपर्छ, पहुँचका आधारमा होइन।
हरेक मान्छेले पारदर्शिताका रूपमा सबैले अवसरहरूको न्यायिक र उचित वितरण हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यति गर्दा यो देश बन्छ भन्ने कुरा हामीलाई थाहा छ। हो, हाम्रा भाषणहरूमा राजनीतिका गह्रुङ्गा गह्रुङ्गा शब्दहरू समावेश नहोलान्, तर मुलुकको समस्या हामीले बुझेका छौँ। हामीले संसदीय अभ्यास मार्फत पनि यो कुरा स्पष्ट पारेका छौँ। कतिपय सांसदहरू, कतिपय उम्मेदवारहरूका बारेमा प्रश्न पनि होला, चिनेकै छैन, को हो कसो हो भन्ने परेको होला। मैले अघिल्लो चुनावमा पनि भनेको थिएँ, देशले चिनेका मान्छेहरू उम्मेदवारका रूपमा रास्वपामा छैनन्, तर देशलाई चिनेका र बुझेका मान्छे चाहिँ छन् है भनेर भनेको थिएँ। त्यो पहिलो लट थियो रास्वपाको। पहिलो लट तपाईँहरूले हेर्नुभयो, माइक काट्दा काट्दै पनि तपाईँको समस्या त जनता, हाम्रा जनप्रतिनिधिले बोले नि, हामीलाई उभ्याएको उभ्याए, हामीले नारा लगाउँदा लगाउँदा पनि संसद चलाए, तर परिणाम के भयो जनताले हेरे नि। कुनै दिन, कुनै मिनट, कुनै सेकेन्ड अघिल्लो पटक जितेर गएका 21 जना साथीहरूले मतको दुरुपयोग गरेनन्, संसदमा डटेर बसे, जनताको मुद्दामा डटेर बोले, सरकारमा जाँदा जनताको पक्षमा डटेर काम गरे। मलाई गर्व छ, म गर्वका साथ आज उभिएर भन्न सक्छु कि हाम्रा साथीहरूले गरेनन्, गलत काम गरेनन्। सरकारमा गएकोले मन्त्री, यो मन्त्रीले यो गलत गर्यो, यो सांसदले यो गलत गर्यो भन्ने कुरा आजसम्म कसैले केही प्रश्न गर्न सकेको छैन। कोही गलत भए हामी निकाल्छौँ, 72 घन्टामा कारवाही गर्छौँ हामी, तपाईँको झुकिएर कसैले मत लगेछ भने। त्यसकारण यसपटक पनि सङ्ख्या पुगेन भने फेरि पनि पार्लियामेन्ट हामीले सोचे जस्तो बन्दैन। यहाँ मैले सुनेको छु, रास्वपालाई एउटा चाहिँ कतै काहीँ चाहिँ प्रत्यक्षमा दिउँ, समानुपातिक त फलानालाई दिइदिइहालौँ भइहाल्छ भनेर बाँड्ने कुरा काहीँ काहीँमै चलेको, घरमै पनि सल्लाह चलेको मैले कता कता सुनेको छु। मत बाँड्ने बित्तिकै पार्लियामेन्ट बाँडिन्छ, सिटहरू बाँडिन्छ, सङ्ख्या पुग्दैन। अर्थात् अब आधी भ्रष्टाचार राख्ने, आधी मात्रै फाल्ने विचार गर्नुभएको भए म के भनौँ र, नत्र पुरै फाल्ने हो भने त पुरै भोट दिनुपर्छ। होइन, यति चाहिँ राखौँ न, मेरो पुरानो पार्टी हो, यति चाहिँ राखौँ भन्ने तपाईँहरूलाई छ भने त्यति त बिउ भन्छ रहिरहन्छ। भ्रष्टाचारको त बिउ जरो केही पनि नराख्ने हो, सबै निकाल्ने हो, किन राख्ने? र मैले भन्दै आएको छु, एकपटक सम्मानसहित पुराना राजनीतिक शक्तिहरूलाई प्रतिपक्षमा पनि नराखौँ, उनीहरू बगैरको संसद कति राम्रो हुन्छ। प्रतिपक्ष आए पनि नयाँ नयाँ साथीहरू पनि आएका छन्, नयाँ नयाँ दल खुलेका छन्, प्रतिपक्षी पनि तिनीहरू होस् न, कम्तीमा जनताका लागि कानुन बनाउँदा मत त मिल्छ, बहुमत त पुग्छ, अथवा दुई तिहाई त पुग्छ। त्यसकारणले एकपटक चाहिँ ऐतिहासिक कदम चाल्नुपर्नेछ है। हामीले गर्नुपर्ने हामीले गरेका छौँ। अझै भन्नुहोस् के गर्नुपर्छ, के छोड्नुपर्छ, हामी तयार छौँ। तर तपाईँहरूले इमान छोड्नु भएन। एकपटकका लागि आफ्नो पुरानो दललाई भोट नहालिदिँदैमा तपाईँको आँखा मेरो त गयो, मेरो मुटु कलेजो फोक्सो सबै गयो भन्नु पर्दैन भने किन चिन्ता गर्नुहुन्छ? मनमै टाँसेर राख्ने, त्यो दलले मनमै टाँसेर राख्ने, बिहान बिहान बरु पूजा आराधना गर्दा पनि एउटा धुप आफ्नो दलको नाममा चढाउने, के फरक पर्छ, त्यति सम्मान गर्ने, यसो ढोग भेग पनि गर्ने बेला बेलामा। मतपत्रमा त घन्टी। ल त्यो बाहेक अर्को उपाय छ भने मलाई भन्नुहोस्, म त्यतै लाग्छु। यो बाहेक अर्को शक्ति अहिले छ जसले बहुमत ल्याएर जनताको सेवा गर्न सक्छ, अर्को यो छ भन्नुहोस्, म यो घन्टी बिसाइदिएर त्यतै लाग्छु भने तपाईँ सँगसँगै म पनि जिन्दाबाद, तपाईँ जे जिन्दाबाद भन्नुहुन्छ मेरो पनि त्यही जिन्दाबाद। तर यसपटक त्यस्तो होइन। यसपटक जनताले आशा गरेका हामी को मन्त्री, को प्रधानमन्त्री, को सभापति, हामी बाँड बाँड काम बाँडेर हिँडेका छौँ। स्थायी सरकार बनाउँ एकपटक, हामी सक्छौँ। अब यहाँ त गोर्खाका गोर्खालीहरू एउटा ठुलो इतिहास पनि बोकेका साथीहरू जम्मा हुनुभएको छ। अब मैले गोर्खाको इतिहास तपाईँलाई पढाउनु भनेको सूर्यको अगाडि बत्ती बाले जस्तो हुन्छ, टर्च बाले जस्तो हुन्छ, तपाईँहरू आफै जानकार हुनुहुन्छ। नेता भन्ने बित्तिकै सबै ज्ञान आउने मान्छे होइन, म केपी ओली होइन, मेरो ज्ञान त सीमित छ, मसँग त सीमित ज्ञान छ, त्यही ज्ञानका आधारमा बाहेक अरू म बोल्न सक्दिनँ। तर म यति तपाईँहरूलाई बताउन चाहन्छु कि यसपटक सबै ठाउँमा, यहाँ मैले सुन्छु, यहाँ एक क्षेत्र, एउटा क्षेत्रमा चाहिँ होला 1 नम्बर 2 नम्बर 3 नम्बरमा यहाँ जित्ला त्यहाँ नजित्ला, यहाँ जित्ला त्यहाँ नजित्ला। अब यो बिच यो हिसाब छोडेर बेहिसाब भोट हाल्ने, सबै क्षेत्र जित्ने, कुनै जिम्मेवारी पनि छैन, बोलिदियो हिँड्दियो सक्यो, त्यस्तो पाइँदैन। बोलिसकेपछि जनतालाई कथालो समाउने ठाउँ दिनुपर्छ। हामीले कन्ट्र्याक्ट गरेर तपाईँलाई कथालो समाउने ठाउँ दिएका छौँ। अब त्यो कन्ट्र्याक्ट केही दिनमा हामी सार्वजनिक गर्छौँ। जति सक्ने त्यति बोल्ने, बोलेपछि गर्ने, त्यसलाई अगाडि बढाउने विचार गरेका छौँ। अब सूचना, गलत सूचना रङ इन्फर्मेसनहरूको बाढी चलेको छ, यसो गरेर उसो गर्यो भनेका छन्। फेरि यिनलाई के लाग्छ भने हामीले लेखिदिएको चाहिँ सकियो राष्ट्रमा भन्न ठान्छन्, ए हामीले कविन्द्रलाई यसो यसो भनेर लेखिदियो सकियो भन्न ठान्छन्। तिनले सक्ने भए म 7-8 वर्ष अगाडि सकिसक्थेँ, आज हो र सक्न खोजे मलाई सकिन्न।